अब कुराहरू धेरै आइसके। यो तामाङ घेदुङको सन्दर्भमा महत्त्वपूर्ण कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू, समग्र कुराहरूको सन्दर्भमा राम्रो दखल राख्ने मित्रहरू उमेरको हिसाबले मभन्दा कान्छो भए पनि बौद्धिकताको हिसाबले मभन्दा अग्रज मित्रहरू हुनुहुन्छ। अग्रज मित्रहरूले यसको विषयमा विशेष गरी आजको प्रमुख प्रशिक्षक मित्रले विशेष कुराहरू राख्नुहुनेछ र त्यसबाट मैले पनि केही कुराहरू सँगै बसेर सिक्नु अत्यन्त राम्रो हुन्थ्यो, सिक्नु पनि पर्थ्यो। तर हामी अहिले करिब करिब 20 महिनाको अवधिमा जनताको माया, यहाँहरूको साथ सहयोगले एउटा जिम्मेवारीमा छौँ। त्यो जिम्मेवारीमा रहेको हुनाले हामी धेरै कार्यक्रमहरूमा मुख देखाउनु पर्ने, कार्यक्रममा सहभागी हुनुपर्ने अवस्थाले गर्दा अन्तिम समयसम्म बस्न सकिएन कि यो कुरोमा चाहिँ अलिकति चिन्ता यहाँहरूको बिचमा जाहेर गर्छु र मैले आफ्नो शुभकामनाका मन्तव्य राख्ने क्रममा यो नगर कमिटीले आयोजना गरेको, तामाङ घेदुङ नगर कमिटीले आयोजना गरेको यो कार्यक्रम, प्रशिक्षण कार्यक्रम सफलताको शुभकामना यहाँहरूलाई दिन्छु। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो व्यवस्थामा हामीले एउटा कुरालाई स्वीकार गरेका छौँ, प्रतिस्पर्धालाई हामीले स्वीकार गर्यौँ। प्रतिस्पर्धा भन्ने बित्तिकै निर्वाचनमा प्रतिस्पर्धा गर्ने मात्रै होइन, राज्यका हरेक निकायमा, चाहे त्यो सेनामा, चाहे त्यो पुलिसमा, चाहे त्यो हरेक निजामती कर्मचारी, सबै क्षेत्रमा प्रतिस्पर्धात्मक विधिद्वारा श्रेष्ठता हासिल गर्ने विधिलाई हामीले स्वीकार गरेका छौँ। हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू प्रतिस्पर्धामा यो वा त्यो खाले प्रतिस्पर्धा मात्रै होइन, सबै खाले प्रतिस्पर्धामा आफूलाई योग्यभन्दा योग्य रूपमा स्थापित गराउने, त्यहाँ सफलता प्राप्त गर्ने बिन्दुतिर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहनुपर्छ। सम्भवतः यो तामाङ घेदुङको उद्देश्य यही हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको छ। त्यसो भएको हुनाले हामीले हरेक खालको प्रतिस्पर्धामा हामीलाई श्रेष्ठता हासिल गर्नु छ, त्यो तरिकाले हामी जानुपर्छ। यो नमोबुद्ध नगरपालिका, हिजो काशीखण्ड नगरपालिका, त्यसपछि दाप्चा काशीखण्ड नगरपालिका, गत वर्ष 73 साल फागुन 27 गते होला होइन, नमोबुद्ध नगरपालिकाको रूपमा स्थापित भयो, जहाँ दुईटा यो श्यामपाटी र कानपुरलाई पनि यता हालियो। यो पटकसम्म तिनवटा त नामाकरण भइसक्यो नमोबुद्ध नगरपालिका हुँदाखेरि। भर्खरै यहाँहरूको उपस्थितिले, यहाँहरूको सक्रियताले नमोबुद्ध नगरपालिकामा यो एउटा तामाङ घेदुङ नगर कमिटी गठन भएको छ। यो कमिटी गठन गर्नु मात्रै ठुलो कुरो होइन, कुनै एउटा संस्था जन्माउनु मात्रै ठुलो कुरो होइन, त्यसले निर्दिष्ट गरेका, त्यसले लिएका लक्ष्यलाई प्राप्त गर्नु महत्त्वपूर्ण कुरो हो भन्ने मलाई लाग्छ। हिजो आज मैले दुई तिनवटा कार्यक्रममा बोल्ने गरेको छु। गर्नुपर्ने थियो गरे जस्तो होइन, बोलाउनु थियो बोलाए जस्तो, आउनु थियो आए जस्तो होइन, समग्रमा यही भएको छ। तामाङ घेदुङ नगर कमिटी गठन गर्नु थियो, गठन गरे जस्तो। आज हेर्नुहोस् त, केन्द्रदेखि प्रशिक्षक जो आउनु भएको छ, यहाँहरूले कार्यक्रम आयोजना गर्नु थियो, आयोजना गरे जस्तो, प्रशिक्षकलाई पनि बोलाए जस्तो, प्रशिक्षकले प्रशिक्षण दिए जस्तो है, तपाईँहरूले लिए जस्तो, अनि यहाँबाट हिँडिसकेपछि कार्यक्रम सक्यो। यो तरिकाले कार्यक्रम अब चल्नेवाला छैन। कम्तीमा पनि यो संस्थाको एउटा निश्चित लक्ष्य छ, निश्चित उद्देश्य छ, हुन्छ। त्यो निश्चित उद्देश्य लक्ष्य प्राप्तिको निम्ति प्रशिक्षकले बहुतै दुःख मेहनतका साथ यहाँहरूको बिचमा यो भाषाको सन्दर्भमा, यो तामाङ घेदुङको सन्दर्भमा मैले अनुमान गरेँ उहाँ यस विषयमा निकै दखल राख्नुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
पहिला नै भएको थियो कि। 2-3 महिना।
उहाँले सिकाएका कुराहरू तपाईँहरूले सिके जस्तो मात्रै होइन है, अब साँच्चीकै सिकेँ अब र यसलाई व्यवहारमा कार्यान्वयन गर्छु भन्ने तहले तपाईँहरू जानुहोस्, सफलता प्राप्त हुन्छ। सिकेका कुराहरू सिक्यो, कहीँ प्रयोग गरिएन भने त्यसको कुनै अर्थ छैन। कता कति एकपटक एक दुईपटक कार्यक्रममा सुनेको थिएँ, गुरुले धेरै वर्ष शिक्षा दियो, शिक्षा दिइसकेपछि अनि दिएको एउटा उखान त्यहाँ थियो होइन, यो मैले एउटा बिउ दिन्छु, यो बिउ चाहिँ म आउँदाखेरि केही समयपछि म आउँदाखेरि यो जस्ता तस्तै हुनुपर्छ भन्दाखेरि कसैले पोका पारेर राख्यो, किराले खायो, एउटाले छर्यो, छर्दै त्यसलाई पोका पार्दै अनि त्यसको बिउ कति हो कति हो होइन। त्यसैले सिकेका कुराहरू कार्यान्वयनमा जाउँ, कार्यान्वयनमा लिएर जाउँ, अवश्य पनि सफलता प्राप्त हुन्छ। यो नगरपालिकामा हामी 9 वडा नम्बर 5, 7 नम्बर वडा, 8, 9, 11 अनि 1 नम्बर, एकजना बुढा बा हुनुहुन्छ वडा अध्यक्ष, हामी 6 जना छौँ कार्यपालिकामा। अघि 9 नम्बरको वडाको वडा अध्यक्षज्यूले भनिसक्नुभयो, यहाँहरूको माग, यहाँहरूको जायज मागलाई उठान गर्ने कुरामा कार्यपालिकामा उठान गर्न हामी सङ्ख्याको हिसाबले पनि कमजोर छैन, तर जुन ठाउँमा हामी छौँ हामीले विधि र प्रक्रियालाई कुल्चिने अधिकार हामीमा छैन। अधिकार प्रशस्तै छ, तर त्यो विधिलाई चाहिँ संविधान ऐन कानुनलाई कुल्चिने अधिकार चाहिँ छैन। तर विधि र प्रक्रियाले मिलेसम्म हामीले गर्नुपर्ने दायित्व यहाँहरूले हामीलाई सहयोग गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। यहाँहरूको राय सुझाव नमोबुद्ध नगरपालिकाको कार्यपालिका बैठकमा विषयवस्तुको रूपमा बन्छ, टेबल हुन्छ, छलफल हुन्छ, गर्न सकिने काम गरिन्छ। यति मात्रै मैले गरेँ, अन्यथा मिठो र तालीकै निम्ति अत्यन्त मिठो पाराले यहाँहरूको बिचमा राखेर त्यसको कुनै अर्थ छैन। प्रयोग गर्न सकिने, निर्णय गर्न सकिने, कार्यान्वयन गर्न सकिने, यहाँहरूलाई दिन सकिने कुरा मात्रै हामीले यहाँहरूको बिचमा गर्नुपर्छ। किनकि हाम्रो यो तामाङ घेदुङ भनेपछि हामी जातीय हिसाबले पनि जे गर्न सकिन्छ त्यो बोल्नुपर्छ, जे गर्न सकिँदैन त्यो बोल्नु हुँदैन। मेरो ठम्याइ यही छ। त्यसो भएको हुनाले मैले एउटै मात्र कुरामा जोड दिएँ। प्रशिक्षकज्यू आउनु भएको छ होइन, केन्द्रीय साथीहरू आउनु भएको छ, उहाँहरूले दिएका कुराहरू, उहाँहरूले सिकाएका कुराहरूलाई यहाँहरूले मनन गर्नुपर्छ, हामीले मनन गर्नुपर्छ। मैले अघि भने जस्तै सिकाउनेले सिकाए जस्तो, सिक्नेले सिके जस्तो मात्रै नहोस्। र यो नमोबुद्ध नगरपालिका।